पनि आइसक्यो।
तपाईँ हिरो हो क्यारे होइन?
हिरो चाहिँ उहाँ हो खासमा, अब मलाई चाहिँ भन्नु नआउने हो।
अनि तपाईँ होइन, तपाईँले कहाँ खेले भने?
यस्तो नि त, दुईवटा हिरो हुन्छ नि त, फिल्मको हिरो उहाँ, कला पत्रकारिताको माल्टाको हिरो उहाँ।
हिजोको डाइलग भन्नु सर, निखिल सर, हिजोको के भन्नु पऱ्यो? त्यहाँ फोटो लिनुभएको थियो नि, एउटा सुमित महर्जीसँग फोटो लिनुभएको छ क्या, त्यो छिरिङको लिनुभएको थियो नि, एउटा सुमित महर्जीसँग फोटो लिनुभएको छ क्या, त्यो छिरिङको हिरो चाहिँ को हुनुपर्ने को भइदियो भन्नुभयो डाइलग बिहान त्यहाँ हँसाइरहनु भएको थियो।
ए अँ। ए अँ। ए अँ।
माल्टाको पत्रकार हिरो उहाँहरूसँग चाहिँ दुई चारजना डराउँछ।
डराउनु।
म त के डराउँछु हिजो के अरे, डराउँछु हिजो के अरे, यसो छाप देला कि नराम्रो।
ए बिहानको हाम्रो हाई स्पिड भिडियोको कुरा गरे के भने अघि मैले कुरा भने हाई स्पिड
ए ओल्ड फिसरमा फोटो खिच्दै गर्दाखेरि तपाईँले भन्नुभएको थियो नि, मभन्दा हिरो चाहिँ तपाईँ नआउनुहोस् है भन्नुभयो नि त्यो डाइलग क्या।
मलाई उहाँ होइन
ए ओल्ड फिसरमा फोटो खिच्दै गर्दाखेरि तपाईँले भन्नुभएको थियो नि, मभन्दा हिरो चाहिँ तपाईँ नआउनुहोस् है भन्नुभयो नि त्यो डाइलग क्या।
मलाई उहाँ होइन दुईजना टक्क हाई स्पिडमा आएको होइन। एक त मैले फिल्म नखेलेर मान्छेलाई अहिले खेल्दैन भन्थाने, कोही साइन गर्न आइहाल्यो भने होइन। अब हिजो त्यहाँ भिडभाडमा एक दुईवटा यस्तो स्मार्ट दाजुभाइहरूसँग फोटो खिच्यो, रातभरि निन्द्रै लागेन।
सुमितको
आफूभन्दा हिरोसँग खिच्यो।
कहाँ उसमा रोयलमा?
होइन, हिमालयमा।
ए
किनभने आफूभन्दा राम्रोसँग खिच्यो पेट पोल्छ नि, हो नि त।
अलिकति डिफिनेसन चाहिँ मलाई दिनु पऱ्यो यो कुरामा, आध्यात्मिक कुरामा त्यो नेगेटिभ एन्ड पोजिटिभ वाइज यो के हो त भन्ने।
होइन, यस्तो कुराहरू चाहिँ कस्तो हो भने नि, मैले आध्यात्मिक कुराको हिसाबले भने होइन, मान्छेले सोध्छ नि सिधा हिसाबमा लफडाको कुरा नै छैन। यो दुनियाँमा जो पनि व्यक्ति छ नि सबैलाई थाहा छ म नेगेटिभ हो कि पोजिटिभ हो के, तैपनि हामी सोध्छौँ क्या अर्कालाई, अरूको अगाडि पोजिटिभ भयो भित्र नेगेटिभै नेगेटिभ पारेर बसिया हुन्छ नि, थाहा सबैलाई छ क्या। हो त्यही हो। के अरे एउटा हुन्छ अभिनयको लागि अभिनय गर्ने, एउटा हुन्छ हर बखत अभिनय गर्ने, अनि त्यो अभिनयबाट हट्नु पर्यो। नराम्रो चिजको रिजल्ट नराम्रो नै हुन्छ। किन थाहा छ? बिहान सूर्य उदाउँछ, साँझ अस्ताए पनि भोलि बिहान फेरि उदाउँछ नि होइन। हो त्यस्तै हो, हामीले गल्ती गर्छौँ भने नि त्यो गल्ती पनि 12 बजे प्रचण्ड गल्ती हुन्छ, साँझ भएपछि अलि उ हुन्छ, रातभरि अँध्यारो गल्ती हुन्छ, फेरि बिहान रिपिट भएर आफैमा त्यो गल्ती घुमेर आइदिन्छ के होइन। अब त्यो घुमेर आउँदाखेरि कहिलेकाहीँ के हुन्छ थाहा छ? आफूले गल्ती गरेको तुरुन्तैको तुरुन्तै रिजल्ट निक्लिन्छ। अनि कहिलेकाहीँ चाहिँ के हुन्छ नि, रिजल्ट निक्लिनलाई 5 वर्ष लाग्छ, अनि हामी बिर्सिन्छौँ त्यतिखेरको गल्तीको रिजल्ट अहिले निक्ल्यो भनेर हामीले हिसाब लगाउनु नसकेका हो कि। तर हरेक गल्ती घुमेर आफैलाई नै हान्छ, त्यसमा दुई मतै छैन। किन दुई मत छैन? यो पनि हिसाबबाट क्लियर हुन्छ। हरेक चिज घुमाउरो छ नि होइन यो दुनियाँमा, सिधा केही चिज पनि छैन। अझ स्पेस साइन्सको हिसाबले त यहाँ सिधा रेखा भन्ने नै हुँदैन, सिधा भन्ने नै हुँदैन नि थाहा छ स्पेसको हिसाबले, त्यो कहीँ न कहीँ घुम्छ नै के, सिधा भन्ने नै हुँदैन। भनेपछि हरेक चिज घुम्छ भने हामीले गरेको कर्म चाहिँ घुम्दैन र? जसले घुम्दैन भन्न ठान्छ नि त्यसलाई चाहिँ के भन्छ कि अधार्मिक भन्छ कि। जसले घुम्छ भन्ने सोच्दछ नि त्यो धार्मिक हो, किनभने घुम्छ भनेर जसले सोध्छ नि त्यो डराउँछ। अब किन कुनै कर्म चाहिँ आज गरेको भोलिपल्ट रिजल्ट आउँछ, कुनै कुनै चाहिँ आउँदैन, किन थाहा छ? खुर्सानी आज रोपे एक महिनामा फलेको खान पाइन्छ, आँप आज रोपे पाइन्छ पाइँदैन नि। त्यसको चक्र त्यति नै लामो हुन्छ, कुनै कुनै अलि लामो हुन्छ तर हान्न चाहिँ हान्छ। यति मात्रै बुझ्ने हो खास भन्ने हो। जे चिज गर्यो त्यो चिज हामीमा रिपिट हुन्छ, जे भावना व्यक्त गर्यो घुमी फेरि त्यही भावना नै व्यक्त हामीबाट आउने। जति करुणा र प्रेमपूर्वक हामी बस्छौँ नि, यहाँ साइडबाट पनि त्यति करुणा मपट्टि आउने त हो नि होइन र? अब एउटा एक्टिङ गरे जस्तो फिल्ममा चाहिँ एकदम सबसँग लभिङ नेचर देखाएर गाले जोडेर हुनेवाला नि केही पनि छैन। फेरि हरेक हृदयलाई थाहा हुन्छ यसको माया ट्रु हो भन्ने कुरा, हामीभित्र त्यो चिज पनि हुन्छ फेरि। तैपनि हामी फेरि छलकपट गर्छौँ, किनभने हामी अलिकति ओभर स्मार्ट छौँ कि जेसुकै कुरा गरे पनि। त्यस्तो खालको स्मार्ट घुमिफिरिकन आफैलाई दुःख दिने खाले स्मार्ट के। यति चिज बुझ्नुलाई नै आध्यात्म भनिन्छ खास। धेरै क्वेसनहरू नै हुँदैन। र बाँकी चिज त मलाई कति ठाउँमा खानपिनको लागि नै कुरा गर्छन् होइन। खानपिन भन्ने चिजहरू चाहिँ यस्तो हो, शरीरलाई सबभन्दा पहिला थाहा हुन्छ यो खाना हुन्छ या हुँदैन, तर शरीरले रिजेक्ट गरिरहेको हुन्छ। हामीलाई के लाग्छ थाहा छ? यो यदि खराब हो भने नि, अब कफीको टेस्ट थाहा भए हुनाले यो देख्ने साथै खाउँ खाउँ लाग्छ नि होइन। अब म गुलियोको भयङ्कर प्रेमी हो, यो जुस खाउँ खाउँ जस्तो लागिसकेको थियो होइन, तर शरीरको भित्री चिजले चाहिँ रिजेक्ट गरिरहेको हुन्छ, नखानै भनिरहेको होइन। तर त्यो किन हामी थाहा पाउँदैनौँ थाहा छ? हो, शरीरको भित्रबाट चाहिँ के भनिरहेछ थाहा पाउनको लागि त शान्त बस्नु पर्यो।
अरूले भनेको कुरा सुनिएन भने त शान्त बस्नुहोस् त, सुन्नु त भनेर यसो गर्छौँ। अनि आफ्नै शरीरले भनेको कुरा त शान्त बस्नु पऱ्यो नि। हो, त्यो शान्त बसेर आफ्नै शरीरको कुरा सुन्नुलाई नै ध्यान भन्नु। बिहान उठ्ने दिनभरि त सुन्नु छँदैछ अर्काको कुरा, आफ्नो कुरा नि अरूलाई नै सुनाउनु छ, साँझसम्म सुनाउनु छ। सपनामा पनि त्यही हो, अर्कालाई सुनाएर बसिन्छ या अर्काकै सुनेर बसिन्छ, सपना पनि त्यही हो, विपनै जस्तै हो होइन। तर 24 घन्टामा एटलिस्ट एकछिन चाहिँ आफ्नो हृदयले के भन्दो रहेछ भनेर टक्क सुन्ने बानी पऱ्यो भने सबै चिजको जवाफ आउन थाल्छ। यति हो ध्यान। मैले बुझेँ।
अझ रक्सीको एउटा भनिसकेको थिएँ नि, एक दुईजना सुनेको थिएँ कि जस्तो मैले भने नि रक्सी नखा भन्नेहरूलाई, जस्तो हजुरहरूसँग बसेको छु, हजुर पिउनुहुन्न, मैले पिएको छु नि त, निकैले पिउनु यो कुरामा हाम्रो हिजो चलेको थियो नि।
त्यो रक्सीको मामला चाहिँ कस्तो छ भने हामीहरूलाई कस्तो छ भने सबैको अगाडि ज्ञानी र जान्ने बनिहाल्नुपर्ने बानी छ क्या
बरोबर।
होइन। ए माछा मासु खानु हुँदैन भनेको छ होइन, अनि अर्कोलाई ए रक्सी खानु हुँदैन, राम्रो कुरा होइन। यो पनि सबैलाई थाहा छ के राम्रो हो के नराम्रो हो। एकले अर्काले खाएको चिजमा भन्न जरुरी छैन कि। अनि मेरो चाहिँ एउटा भनाइ, यो भनाइमा चाहिँ किन अलिकति विकृत हुँदै गयो भने रक्सी खान हुँदैन कि यो धरतीमा राम्रा छैनन् र जो रक्सी खाँदैन तर भयङ्कर नराम्रो मान्छे छन् नि होइन, कति छन् कति नि। अनि सबै रक्सी खाने छैनन् र जो रक्सी खाँदैन तर भयङ्कर नराम्रो मान्छे छन् नि होइन, कति छन् कति नि। अनि सबै रक्सी खाने मान्छे नराम्रा हुन्छन् भन्ने पनि छैन नि होइन। त्यसैले रक्सीलाई बिचमा किन पारे होइन? रक्सी खानेवाला मान्छे नै कस्तो हो भने रक्सी कारण कहिले पनि हुँदैन। त्यसैले रक्सी यो त्यो ज्ञानका कुराहरू त्यति सजिलोसँग भन्नुभन्दा होइन त्यो रक्सी छोडिहाल्दैन। त्यसैले रक्सी यो त्यो ज्ञानका कुराहरू त्यति सजिलोसँग भन्नुभन्दा होइन त्यो रक्सी छोडिहाल्नु। म त अझ यसरी भन्छु, रक्सी खानेहरूलाई रक्सी छोड्नलाई कति गाह्रो हुन्छ नि होइन। रक्सी त छोड्यो, दिनभरि उसले कामसँग त सङ्घर्ष गर्नु छँदैछ, कति फाइट गर्नु छ नि होइन, कति सङ्घर्ष गर्नु छ नि। हुँदा हुँदै रक्सीसँग नि सङ्घर्ष गर्नु छ, भित्रबाट खाउँ खाउँ लागेको छ, बाहिर छोड्नु परेको छ, फल्नाले नखानु भनेको छ, अनि त भित्र पनि फाइट सुरु गरिदिने। त्योभन्दा बेटर बरु खाँदै सोच्ने यो मैले खा चाहिँ किन, खाँदा फल्नाले नखानु भनेको छ, अनि त भित्र पनि फाइट सुरु गरिदिने। त्योभन्दा बेटर बरु खाँदै सोच्ने यो मैले खा चाहिँ किन, खाँदाखेरि त नसा लाग्छ, फल्नाले नखानु भनेको छ, अनि त भित्र पनि फाइट सुरु गरिदिने। त्योभन्दा बेटर बरु खाँदै सोच्ने यो मैले खा चाहिँ किन, खाँदाखेरि त नसा लाग्छ। अनि पुरै जीवनै नसै नसामा बसेको ठिक कि होसमा बसेको ठिक हो, यो हिसाब आफैले लगायो भने एक दिन किन, खाँदाखेरि त नसा लाग्छ। अनि पुरै जीवनै नसै नसामा बसेको ठिक कि होसमा बसेको ठिक हो, यो हिसाब आफैले लगायो भने एक दिन।